हामीले लास्ट क्लासमा चाहिँ बार ग्राफ कसरी बनाउने भन्ने कुरालाई गरेका थियौँ र अर्को कुरा चाहिँ हाम्रो घरको चाहिँ मेन प्लट इन्ट्री चाहिँ कसरी निकाल्ने र 16 डाइरेक्सन प्लस त्यसमा चाहिँ 32 इन्ट्रान्सलाई चाहिँ कसरी हेर्ने र नेगेटिभ इन्ट्रान्स चाहिँ कसरी ट्रिट गरिन्छ भन्ने कुरा चाहिँ हामी त्यो पहिला असाइनमेन्ट पुरा गर्छौँ प्र्याक्टिकल्ली। त्यसपछि चाहिँ त्यो पार्टलाई चाहिँ हामी कसरी ब्लक गर्ने अथवा त्यसको ट्रिटमेन्ट के हुन्छ भन्ने कुरातिर जान्छौँ। थर्ड कुरा भनेको हाम्रो मेजर एक्टिभिटीहरू। मेजर एक्टिभिटीमा के के पर्छ भन्दा एउटा टोयलेट पर्यो, एउटा किचन पर्छ, अर्को बेडरुमहरू पर्यो है, अर्को भनेको जस्तो डाइनिङ टेबलहरू, हाम्रो त्यो चिजहरू मेजर एक्टिभिटी घरमा हुने मेजर एकदमै फ्रिक्वेन्टली भइरहने मेजर एक्टिभिटीहरू त्यसलाई चाहिँ लिन्छौँ हामी। कुन डाइरेक्सनमा त्यो मेजर एक्टिभिटीहरू हुन्छ हाम्रो र त्यसलाई चाहिँ फोकस गर्छौँ। तपाईँहरूलाई सुरुमा चाहिँ म बार ग्राफ कसरी बनाउने है, जस्तो सुरुमा हामीले सबैजनाले ग्रिड कसरी, पहिलो कुरा कसरी डिग्री लिने भनेर सिक्यौँ, दोस्रो कुरा कसरी डिग्री लिइसकेपछि ग्रिड गर्ने भन्ने कुरा सिक्यौँ भने अब के गर्छौँ भन्दा हामीले त्यही म्यापलाई ग्राफ पेपरमा प्रिन्ट गर्छौँ र अनि हामी ग्रिड गर्न सुरु गर्छौँ है। अब तपाईँहरूले देख्नुभयो यो म्यापमा हामीले ग्रिड गर्यौँ र यो ग्राफ पेपरमा छ, खण्ड खण्ड देख्नु भएको होला तपाईँहरूले है। यसमा 16 डाइरेक्सन यो ग्राफ पेपरमा छ। अब हामी के गर्छौँ भन्दा अब कुन डाइरेक्सनले कति भागलाई ओगटेको छ है, हामी बार ग्राफबाट यसको स्ट्रेन्थ लोवर छ, हाइपर छ, कुन लेभलमा छ र यसको मेजर इफेक्टहरू के के हुन्छ त्यतातिर जान्छौँ। मेनली चाहिँ अब हामीले चाहिँ बार ग्राफ कसरी बनाउने त, कुनै टोटल एरिया तपाईँको थोरै होला, कतिको धेरै होला, कति बराबर होला, त्यो हिसाबले पनि त्यो जोनमा त्यो एलिमेन्टले पनि कतिको इफेक्ट गरिरहेको छ भन्ने कुरालाई चाहिँ फोकस गरिन्छ। तपाईँ याद गर्नु, हाम्रो यो नर्थ इस्ट डाइरेक्सन भयो सुरुको डाइरेक्सन, यसमा यो भाग भयो, यो भाग नर्थ इस्टको यो म्याप छ भने यसले कभर गरेको यति एरिया चाहिँ यति छ हेर्नुहोस्। अब यहाँभित्र ग्राफ पेपरमा खण्ड खण्ड छ हेर्नु है, जस्तो यो 1 भाग, 2 भाग, 3 भाग, 4, 5, 6, 7, 8, 9, 10 है, यसरी छ। अब हामी अझै म तपाईँहरूलाई क्लियर तरिकाले हामीले सिङ्गो कोठालाई चाहिँ एक मान्छौँ भने जब यो एरियामा 50% भागलाई चाहिँ हामी यो देख्नु भएको छ, अहिले चाहिँ नयाँ देख्नु भएको छ कि पुरानै छ?
जुम देखिएछ सर, नयाँ देखिएछ, नयाँ।
ए एकैछिन है, मैले एकैछिन पर्खिनु ल। यो नर्थ इस्टले कति भाग कभर गर्यो भन्दा यहाँबाट यहाँसम्म र यहाँबाट पुरै यहाँ यो भागसम्म अनि यहाँबाट यो भागसम्म हेर्नु है सबै कुरा। अब यसमा के हेरिन्छ भन्दा नर्थमा यो के छ त, हेर्नु है, जस्तो यो एउटा कोठा, दुईटा कोठा, तिनवटा, चारवटा, यो आधाभन्दा कम छ, यसलाई हामी लिँदैनौँ है। अब आधाभन्दा बढी छ भने त्यसलाई एक मान्छौँ हामी। हेर्नु है, याद गर्नुपर्ने कुरा तपाईँहरूले, हामी जब ग्राफ पेपरमा गर्छौँ हामीले आधाभन्दा बढी भाग छ भने 50% भाग छ भने त्यसलाई हामी 0.5 है त। अब हामीले हाफ भन्दा पनि बढी छ भने त्यसलाई 1 नै मान्छौँ र यदि हाफ भन्दा कम छ भने हामी त्यसलाई 0, केही पनि मान्दैनौँ है त, किनकि अर्को भागबाट सिङ्गल मानिन्छ भनेपछि आधाभन्दा तलको भागलाई चाहिँ हामीले कुनै पनि काउन्ट गर्दैनौँ। र 50% भाग ओगटेको छ भने हामी त्यसलाई 0.5 लेख्छौँ। अब मान्नुहोस् यहाँभरिमा हेर्नु है, जस्तो नर्थ इस्ट इएनई भयो, इस्ट भयो, मान्नुहोस् यिनीहरूको टोटल सम भनेको कति भयो, 180 भयो मान्नुहोस्। अब यसमा कोठा गर्नु भयो, यसमा कोठा भयो 15वटा भयो, यसमा 10वटा 12वटा, त्यसै त्यसै गरी गरी 16वटामा हाम्रो टोटल कति भयो त 180 भयो भने अब हामी त्यसको एभरेज कसरी निकाल्छौँ भने टोटल डिभाइडेड बाई 16 डाइरेक्सन, मतलब के आयो त यसको मिड पोइन्ट आयो, एभरेज पोइन्ट आयो है। एभरेज कति भयो त 180 डिभाइडेड 16 भनेको कति भयो 11.25। यो के भयो त यो एभरेज पोइन्ट भयो है। अब तपाईँको लोवर कसरी निकालिन्छ भन्दा 16 डाइरेक्सन मध्ये सबैभन्दा थोरै पोइन्ट कसको छ हेर्नु है। जस्तो मान्नुहोस् एउटाको पोइन्ट 8 छ अब लोएस्टको, र हाइजेस्टको पोइन्ट मान्नुहोस् 15 छ भने अब हामी के गर्छौँ त लोएस्ट बिन्दु र हाइजेस्ट बिन्दुको एभरेज पत्ता लगाउन लागि लोएस्ट पोइन्ट प्लस एभरेज 11.25 divided by 2। हेर्नु है कति भयो त, जोड्नुहोस्, डिभाइड गर्नु, कति भयो टोटल, यो भनेको 9.62। हेर्नु है अब हाइजेस्ट पोइन्ट कति हुन्छ त डिभाइडेड बाई 2 कति भयो 11.5। यो के भयो त हाम्रो हायर पोइन्ट भयो, यो लोवर पोइन्ट भयो, यो एभरेज पोइन्ट भयो है। अब हामी तपाईहरुलाई म एउटा बार ग्राफ पनि सो गर्छु। तपाईहरुले यति निकालिसकेपछि त तपाईहरुलाई के थाहा हुन्छ भन्दा लोवर पोइन्ट, अप्पर पोइन्ट र एभरेज पोइन्ट बीचको पोइन्ट निस्किन्छ। त्यसपछि हामी के गर्छौँ भन्दा बार चार्ट बनाउँछौँ, जसले हामीलाई के थाहा हुन्छ भन्दा लोवर पोइन्ट भन्दा पनि तल र हायर पोइन्ट भन्दा पनि माथिको कुनै पनि 16 डाइरेक्सनहरू मध्येको कुनै जोन छ भने त्यो जोन अनब्यालेन्स छ र हामी त्यसको के गर्नु पर्यो, ट्रिट गर्नु पर्यो। यदि त्यो डाइरेक्सनको कुनै सिम्टम्स हाम्रो समस्या दिइरहेछ अथवा त्यो टाइपको सिम्टम्स आइरहेको छ भने, जस्तो नर्थ डाइरेक्सन भनेको के, तपाईहरुले डाइरेक्सनको बारेमा पढ्नु भएको छ कि छैन? सुनिरहनु भएको छ?
नर्थ हाम्रो हजुर सर,
हजुर,
अस्ति पढाउनु भयो नि, अस्ति पढाउनु भयो नि सर, सोह्र डाइरेक्सन।
पानी होइन र?
डाइरेक्सनको बारेमा तपाईहरुलाई 32 इन्ट्रान्सको बारेमा सबै मैले डिटेल प्रोभाइड गरिदिइसकेको छु है। डाइरेक्सनको बारेमा कुन डाइरेक्सन भनेको के हो भनेर तपाईहरुलाई मैले सबै प्रोभाइड गरिसकेको छु। एक राम्रोसँग हेर्नु पर्यो, पढ्नु पर्यो है आफैले। नर्थ भनेको के को डाइरेक्सन? अपर्च्युनिटीको। नर्थ नर्थ इस्ट भनेको के को डाइरेक्सन? हिलिङको डाइरेक्सन। नर्थ इस्ट भनेको के को डाइरेक्सन? क्ल्यारिटीको। ई अनि के को डाइरेक्सन? ह्याप्पिनेसको, क्रिएसनको। इस्ट डाइरेक्सन भनेको के को? ग्रोथको, कनेक्सनको। इएससी डाइरेक्सन एनालाइसिसको। South east direction cash flow. South south east confidence. South direction relaxation. South south west dispose of एक्सपेन्डिचरको भयो। साउथ वेस्ट भनेको के को? स्टेबिलिटीको जोन, रिलेसनको zone. West south west gain, education. West direction, sorry west south west भनेको सेभिङ र एजुकेसन। वेस्ट डाइरेक्सन भनेको के को डाइरेक्सन? गेनको डाइरेक्सन। डब्लुएनडब्लु डिप्रेसनको, रिलिजको जोन। नर्थ वेस्ट भनेको के को जोन? ब्याङ्किङ सपोर्टको जोन। एनएनडब्लु एट्र्याक्सनको जोन। हेर्नु है, तपाईहरुलाई सबै प्रोभाइड गरेको छु, ध्यान दिनु पर्यो, पढ्नु पनि पर्यो। म एकछिन तपाईहरुलाई घोकाएर तपाईहरुको दिमागमा घुस्दैन, यो चाहिँ याद गर्नु पर्यो है। अब जस्तो नर्थ डाइरेक्सन कुन एलिमेन्टमा आउँछ भन्नुहोस् एकजना।
जल तत्व।
जल तत्त्वको डाइरेक्सनमा। जल तत्त्व डाइरेक्सनलाई कुन तत्त्वले कन्ट्रोल गर्छ? जल तत्त्वलाई
अर्थ जमिनले होइन सर, माटो।
कुन तत्त्व? होइन, क्वेसन मागेकै होइन, मैले उत्तर सोधेको, मलाई क्वेसन सोध्नु भनेकै छैन मैले है त।
हजुर।
मलाई क्वेसन सोध्ने नै होइन नि, मैले क्वेसन सोधिरहेको छु है। तपाईँहरू पढेर यादै गर्नु भएन भने गाह्रो हुन्छ, याद गर्नु पर्यो। यसको बारेमा रट्ने हो कि घोक्ने हो कि दिमागमा सेट गर्ने हो कि, यति सजिलोसँग मैले तपाईँहरूलाई पढाएको छु, यत्रो ग्याप भएको छ, तपाईँहरूले त्यो कुरा आफैले याद गर्ने हो, सजिलो छ। जल तत्त्वलाई केले कन्ट्रोल गर्छ भन्नुहोस् अरू कसैले, ल भन्नुहोस्, याद गर्नु पर्यो। डोमिनेट केले गर्छ?
अर्थले होइन र?
हजुर
अर्थले होइन र?
हो, अर्थ।
जलतत्व।
माटोले जललाई धमिलाइदिन्छ, कन्ट्रोल गर्छ भन्ने।
हजुर जल तत्त्वलाई के गर्छ त? अर्थ एलिमेन्टले कन्ट्रोल गर्ने काम गर्छ है।
कन्ट्रोल गर्छ। हजुर।
त्यसै गरी एयर एलिमेन्टलाई केले कन्ट्रोल गर्छ?
एयरलाई।
ल भन्नुहोस्, तपाईँले बिर्सिसक्नुभयो है त। ल भन्नुहोस्, तपाईँहरूलाई डाइरेक्सनको बारेमा सब पठाएको छु मैले, यति लामो लामो हेर्नुहोस्,
मेटलले।
बुझिएन भन्नु त,
मेटल।
के मिनट एकदम डिस्टर्ब आइरहेको छ मेरोमा।
मेटल मेटल सर।
मेटल।
एउटा मेटलले।
मेटल।
फायर एलिमेन्टलाई केले गर्छ?
मेटलले।
फायर एलिमेन्टलाई केले कन्ट्रोल गर्छ?
वाटर।
फायरलाई त पानीले, जल तत्त्वले।
वाटरले।
पानीले।
हजुर।
अब अर्थ एलिमेन्टलाई केले कन्ट्रोल गर्छ?
वुड चाहिँ कन्ट्रोल गर्ने भनेको metal with earth, fire.
भन्नुहोस् भन्नुहोस्। तपाईँहरूले पोलेर खाइसक्नुभयो पढेको कुरा। यसरी त काम गर्ने तपाईँहरूलाई आफैलाई गाह्रो हुन्छ भोलि। पढेर मात्रै हुँदैन यो चिज भनेको, प्र्याक्टिकल्ली पढेर अगाडि बढ्ने हो। तपाईँहरूलाई प्र्याक्टिकल्ली अगाडि लाँदैछु म, तपाईँहरूले बिर्सिदिनु भयो भने गाह्रो हुन्छ। ठिक छ, पहिला यसलाई हेर्नु, तपाईँहरूले ग्राफलाई बाट कसरी बार चार्ट बनाउने भन्ने कुरा बुझ्नुभयो या भएन भन्नुहोस्।
गुरु,
हजुर भन्नुहोस्।
मैले अलिकति बुझेको बुझिनँ, म कन्फ्युज भएँ। म गुरुलाई एकचोटि मैले बुझेको बुझेन भन्छु है त।
हजुर हजुर
यो जस्तै हजुरले यो नर्थ इस्टको कर्नरलाई लिनुभयो अनि नर्थ इस्टको कर्नरभित्र त्यसले जति ओगटेको छ त्यो ओगटेको हरेक जुन सेल छ त्यसलाई जोडेर 180 निकाल्नु भयो होइन?
हजुर।
मानव 180 हुन्छ भनेर हामीले एज्युम गऱ्यौँ अहिलेलाई।
नाइ नाइ नाइ, गलत, होइन होइन होइन, त्यस्तो होइन। ए सुन्नुहोस्, म फेरि भन्छु एकचोटि सबैजनाले सुन्नु होला है। जस्तो हाम्रो यो घरको म्याप छ, हामीले ग्राफ पेपरमा प्रिन्ट गऱ्यौँ, सुन्नुहोस् है राम्रोसँग, ग्राफ पेपरमा प्रिन्ट गऱ्यौँ। जस्तो नर्थ इस्ट डाइरेक्सनको वाल यहाँबाट सुरु भएर यति आयो, त्यस्तै इस्ट नर्थ इस्टको के आयो त यहाँबाट सुरु भएर यति आयो। अब हरेकको इस्ट डाइरेक्सन यति आयो, अर्को इएससी यति आयो, साउथ इस्ट यति आयो, हेर्नु है एसएससी यति आयो, साउथ डाइरेक्सन यति आयो, त्यसरी नै south south west, south west, हरेकको जस्तो यो यसको यो टोटलको योगफल मान्नुहोस् 12 छ है। यसको म यसलाई मेटिदिन्छु पऱ्यो, ल ठिक छ। यसको योगफल मान्नुहोस् 12 आयो होइन, 12 भयो, यसको 10 भयो, यसको 11 भयो। किन लेखिरहेको छैन एकदमै, मतलब हरेकको होइन होइन,
त्यो 12 चाहिँ कसरी भयो गुरु? त्यो मैले बुझिनँ कि 12 अथवा 10।
तपाईँ पहिला अलि ध्यान दिनु ल, सबैजना ध्यान दिनु। उहाँले तपाईँले यो नर्थ इस्टले जति एरिया कभर गरेको छ त्यो भित्र सेलहरू देख्नुभयो, ग्राफभित्र के हुन्छ हाम्रो
त्यो सेल हुन्छ त्यहाँभित्र।
हो, यो एउटालाई हामीले 1 मान्यौँ, काउन्ट गऱ्यौँ।
हो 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 हो।
सुन्नुहोस्, अब मैले एज्युम के गरेँ भन्दा नर्थ इस्टको टोटल सेल आधा र सिङ्गो गरेर टोटल 12 छ भन्ने एज्युम गरेँ। अब बुझ्नुभयो?
मैले सुरुमै त्यही भने गुरु, होइन, मैले सुरुमा तपाईँलाई जुन एक्सप्लेन गर्दै थिएँ, मैले हजुरलाई ठ्याक्कै त्यही नै भनेको हो।
हजुर
त्यहाँभित्र जतिवटा पनि सेल छ, तपाईँले आधाभन्दा कम छ भने त्यसलाई काउन्ट नगर्ने, आधा छ भने 0.5 काउन्ट गर्ने र आधाभन्दा बढी छ भने त्यसलाई 1 काउन्ट गर्ने र हरेक सेललाई काउन्ट गरेर त्यसलाई चाहिँ जतिवटा आउँछ त्यति लेख्ने।
हजुर हजुर। भनेको जस्तो नर्थ इस्टमा कतिवटा आउँछ गर्नुहोस्, त्यस्तै नै अर्को डाइरेक्सनलाई हेर्नुहोस्, हरेक डाइरेक्सनको जोड, हरेक डाइरेक्सनको जोड योगफल कति हुन्छ निकाल्नुहोस् होइन।
हजुर हजुर। ए हजुर।
अहिले मैले योगफल यो एउटा डाइरेक्सनको होइन, यो 16वटा डाइरेक्सनको योगफल निकालेँ, मान्नुहोस् 180 होइन, मान्नुहोस् 180 निकाल्ने, 16वटा डाइरेक्सनको योगफल 180 निकाल्ने।
ओके ओके हजुर हजुर हजुर
अब यसको एभरेज कसरी निकालिन्छ त भन्दा 180 डिभाइडेड बाई 16वटा डाइरेक्सन, किनकि हामीलाई त एभरेज निकाल्नु छ। जब एभरेज निकालिन्छ लोवर भ्यालु र अप्पर भ्यालु निकालिन्छ, राइट? बुझ्नुभयो नि? जस्तो यसको योगफल 180 नभइकन टोटल जोड्दा 400 पनि हुन सक्यो
हजुर हजुर। होइन, मैले बुझेँ, मैले एभरेज निकालेको बुझेँ गुरु, क्लियर छ, एकदम क्लियर छ।
हो, 400 पनि हुन सक्यो। अब हामी एभरेज निकाल्छौँ है, त्यसपछि अब के गर्छौँ भन्दा 16वटा डाइरेक्सनमा सबैभन्दा कम पोइन्ट जुन डाइरेक्सनमा आएको छ त्यो डाइरेक्सनको पोइन्टलाई लेख्छौँ हामी। त्यो डाइरेक्सन अहिले हामीले के मान्यौँ, 8 मान्यौँ। त्यसपछि हाम्रो एभरेज कति आएको थियो, 11.25, त्यसलाई जोड्यौँ। अब हामीले दुईटालाई जोडिसकेपछि दुईटाको एभरेजिङ निकाल्नु पर्यो, त्यसपछि लोवर रेन्ज आउँछ, मतलब 9.62 आयो। यो के भयो त, लोवर रेन्ज भयो।
सेम तरिकाले हाइजेस्ट, सबैभन्दा जुन डाइरेक्सनको हाइजेस्ट पोइन्ट छ त्यसलाई लियौँ र प्लस एभरेज जोडिसकेपछि डिभाइड 2 गरेर कति आयो? 11.5 आयो। मतलब हाइजेस्ट 11.5 र लोएस्ट 9.62 भन्दा माथि र तल भएका कुनै पनि डाइरेक्सनको स्ट्रेन्थले हाम्रो जीवनमा समस्या ल्याउन सक्छ र जुन डाइरेक्सनमा त्यो स्ट्रेन्थ कम या त बढी छ त्योसँग रिलेटेड प्रब्लम हाम्रो लाइफमा छ या छैन, त्यो चाहिँ अब हामीले प्र्याक्टिकल असाइनमेन्टबाट प्रमाणित गर्छौँ, किनकि त्यो काम तपाईँहरूको इफेक्ट तपाईँहरूलाई थाहा छ हैन? त्यो कारणले हामी असाइनमेन्ट गर्दैछौँ है, याद गर्नुहोला। कुरा बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो कि भएन भन्नुहोस्।
हजुर बुझेँ, अहिले बुझेँ एकदम क्लियरली।
सबैजनाले बुझ्नुभयो? सबजनाले बुझ्नुभयो? कन्फ्युज छ भने भन्नुहोस् है।
बुझेछ सर, क्लियर
बुझिएको छ। अब
होइन? छैन सर।
हामीले आउटर पेरिफेरीको पनि मेन इन्ट्री, जब हाम्रो घरमा प्रवेश गर्दा कहाँबाट? प्लटबाट, मतलब हामी बाहिरबाट आयौँ, एउटा मेन गेट हुन्छ, अर्को घरको के हुन्छ त? एकछिन है, अर्को के हुन्छ?
इन्ट्री गेट, इन्ट्री।
इन्ट्री होइन, मेन इन्ट्रान्स र प्लट इन्ट्री, मेन इन्ट्री र
मूल ढोका।
हजुर।
प्लट इन्ट्री हुन्छ है, याद गर्नु पर्यो तपाईँहरूले।
प्लट।
ओके, त अब हाम्रो मेन इन्ट्री त हामीले ग्रिड गरेर निकालिसक्यौँ।
हजुर।
अब हामी के निकाल्छौँ? प्लट इन्ट्री निकाल्छौँ।
प्लटको।
त जसरी तपाईँहरूले ग्रिड गर्नुभयो मेन इन्ट्रीमा, सेम तरिकाले आउटर पेरिफेरीमा तपाईँहरू डिग्री सेम हुन्छ, डिग्री सेम हुन्छ तपाईँहरूको।
हजुर।
अब के गर्छौँ त हामी आउटर पेरिफेरीलाई लिएर कुन इन्ट्रान्स कति त्यो चाहिँ कुन डाइरेक्सनमा आउँछ या 32 इन्ट्रान्स मध्येको कुन इन्ट्रान्समा आउँछ भनेर अब के गर्छौँ हामी निकाल्छौँ।
हजुर। क्यालकुलेट।
त्यसपछि हामी के गर्छौँ त हाम्रो प्लट इन्ट्री भनेको मेन गेटको इन्ट्री, त्यसपछि घरको मेन इन्ट्रान्स भनेको कन्स्ट्रक्टेड एरियाको इन्ट्रान्सलाई एनालाइसिस गर्छौँ। त्यसपछि त्योसँग रिलेटेड हाम्रो लाइफमा प्रब्लम क्रिएट छ या छैन, मतलब खराब छ, मतलब हरेक व्यक्तिलाई त्यसको प्रब्लम छ नै भन्ने कुरा पनि होइन, तर जे छ तपाईँहरूले त्यही लेख्नुहोस्। मतलब तपाईँहरूको जुन असाइनमेन्ट छ जे देख्नुहुन्छ तपाईँहरूले त्यही लिन्छौँ हामी। मतलब तपाईँहरू आफै आफ्नो घरको म्याप अब एनालाइसिस गर्नुहुन्छ है त। म तपाईँहरूलाई बार चार्ट देखाउँछु।
गुरु गुरु मलाई हजुरले एउटा सानो एउटा क्वेरी आयो।
हजुर भन्नुहोस्। हजुर भन्नु।
यो अहिले हामीले दुईवटा इन्ट्रीको बारेमा कुरा गर्यौँ, एउटा मेन इन्ट्री र एउटा प्लट इन्ट्री। मेन इन्ट्री भनेको चाहिँ हामीले घर जुन घरले कभर गरेको एरिया छ त्योभित्र छिर्ने गेट भयो, त्यो चाहिँ मेन इन्ट्री भयो भने, प्लट इन्ट्री भनेको चाहिँ मेरो जुन जग्गा छ त्यो जग्गाको चाहिँ ओभरअल जग्गाको इन्ट्री पोइन्ट जहाँ छ त्यो चाहिँ प्लट इन्ट्री भयो।
हजुर हजुर,
अब दुइटैलाई अलग अलग तरिकाले ग्रिड गर्दाखेरि हजुरले के भन्नुभयो त भने दुइटैको डिग्री एउटै हुन्छ भन्नुभयो।
राइट राइट,
तर मानौ मेरो जग्गा एक रोपनीको जग्गा छ र जग्गाको डिग्री चाहिँ मानौ फर इक्जाम्पल 15-20 डिग्री नर्थमा छ होला, तर मैले त्यहाँभित्र घर बनाउने बेलामा त घर त सेन्टरमा नर्थलाई जिरो बनाएर बनाएको पनि हुनसक्छु।
हजुर
त्यो हिसाबले डिग्री त अलग अलग पनि हुनसक्छ नि, होइन?
हजुर। तपाईँलाई एउटा कुरा भन्छु म, तपाईँको हामीले यहाँभन्दा पहिला
प्रोसेस सेम हो भन्नुभएको हो कि सरले?
डिग्री लिएको छौँ, त्यसरी पनि हुन्छ। तपाईँले भनेको तरिकाले कहिलेकाहीँ हामीले एङ्गल डिफ्रेन्ट तरिकाले पनि लिन सक्छौँ, बुझ्नुभयो नि? एङ्गल अलग तरिकाले लिएको कारणले पनि त्यो समस्या आउन सक्छ, बुझ्नुभयो?
होइन, मैले भनेको एउटै तरिकाले पनि तपाईँको मेरो जुन जग्गा छ त्यो
मैले बुझेँ तपाईँले भनेको।
हजुर, मैले बुझिसकेँ।
हजुर
जस्तो हो, पहिलो कुरा त एउटा कहिलेकाहीँ के हुन्छ भन्दा जग्गा टोटल्ली डिफ्रेन्ट वेमा छ भने तपाईँले भनेको केस लागु हुन्छ है त।
हजुर हजुर
तपाईँले भनेको केस लागु हुन्छ। परेन, तपाईँहरूलाई बार चार्ट देखाउँदैछु। तपाईँहरूले प्लटको डिग्री लिएर पनि गर्न सक्नुभयो, नत्र लगभग धेरै एरिया छैन भने प्लट र घरको लगभग डिग्री चाहिँ उही नै हुन आउँछ है। तपाईँहरूले यो देख्नुभयो बार चार्ट है, देख्नुभयो
हजुर, मैले हजुर देखेको छ।
बार चार्ट। ओके, अब हामीले ऐको म्यापको बार चार्ट है, यो नर्थ के छ हेर्नु है। अब मैले तपाईँहरूलाई भनेको थिएँ एभरेज पोइन्ट भनेको यो पोइन्ट हो ऐको है, यो एभरेज पोइन्ट हो, यो लोअर पोइन्ट हो र यो अप्पर पोइन्ट भयो है। अब हामीले के हेर्छौँ भन्दा जस्तो मान्नुहोस् नर्थको पोइन्ट यो हरेकको हामीलाई यो बार ग्राफ नै हुनु जरुरी छ भन्ने पनि फरक पर्दैन। हामी के हेर्छौँ भन्दा तपाईँले पहिलो कुरा एक्सेल चलाउनु भयो भने यो इजिली निकाल्न सकिन्छ, समस्या भएन। अर्को कुरा त्यसको लागि तपाईँले आफैले कपीमा 1 2 3 4 लेखेर 10 सम्म या 20 सम्म जानुहोस् र आफैले कुन लेभलसम्म हो भनेर धर्को तानेर पनि गर्न सक्नुहुन्छ। मतलब कम्प्युटरमै ग्राफमै गर्नुपर्छ भन्ने पनि नेसेसरी भएन है त। अब हामीले के गर्छौँ स्ट्रेन्थ, अब यो लोवर पोइन्ट भन्दा तलको भाग र अप्पर पोइन्ट भन्दा माथिको भागलाई हेर्छौँ। अब यो ग्राफमा हेर्दा के छ, वेस्ट डाइरेक्सन लोवर भन्दा पनि लोवर छ, डब्लुएनडब्लु लोवर भन्दा लोवर छ, नर्थ वेस्ट लोवर भन्दा लोवर छ। अब यहाँ हाइपर कुन छ, एसडब्लु साउथ वेस्ट हाइपर भन्दा डबल धेरै हाइपर भयो, एसएसडब्लु हाइपर यो अप्पर रेन्ज भन्दा पनि माथि गयो भने अब हामीले के हेर्छौँ, अरू कुनै पनि यो र यो दुईटाको बिचमा आउने जति पनि डाइरेक्सनहरू छ यिनीहरूलाई केही पनि गर्दैनौँ र 1 2 3 4 5 हेर्नुहोस् है, यो पनि थोरै तलमाथि छ नर्थ, यसले पनि खासै ठुलो असर गर्दैन, समस्या हुँदैन। मतलब अब यसरी सबैजनाको हामी बनाउँछौँ र हाम्रो असाइनमेन्ट पुरा गर्छौँ। असाइनमेन्ट पुरा गर्दाखेरि प्रब्लम के आउन सक्छ हेर्नुहोस् है। जस्तो अहिले मैले तपाईँहरूलाई भने नि नर्थमा के अर्कोमा के, जस्तो नर्थ भनेको के को डाइरेक्सन, अपर्च्युनिटीको डाइरेक्सन, नर्थ डाइरेक्सन लोवर रेन्जमा गयो अरे अब मतलब नर्थको इलिमेन्ट अनब्यालेन्स भयो भनेपछि के हुन्छ त, हाम व्यक्तिको लाइफमा अपर्च्युनिटी कमी आउँछ। हेर्नु है, कुनै नयाँ काम सुरुवात गर्न या जब करियरको लागि अपर्च्युनिटीहरू आउँदै आउँदैन। मतलब कोही मान्छे जब खोजिरहेछ भने त्यो कन्डिसनमा के हुन्छ भन्दा अपर्च्युनिटीहरू कम हुँदै जान्छ। अब हाइपर भयो भने के हुन्छ त, हेर्नुहोस् है, अर्को कुरा पनि हाइपर भयो भने पनि अपर्च्युनिटी त्यही आउँछ, तर कहिलेकाहीँ ओभर कन्फिडेन्सको कारणले गर्दा उसलाई अपर्च्युनिटी क्याच गर्न नसक्ने अवस्था हुन सक्छ। अब सेम तरिकाले हेर्छौँ हामी एक्टिभिटीलाई। अब नर्थ डाइरेक्सनमा एक्टिभिटी मतलब बेडरुम, टोयलेट, किचन भयो, हरेक कुरा हामीले जति पनि मेजर एक्टिभिटीलाई हेर्छौँ। अब नर्थमा बेडरुम, नर्थको बेडरुम समस्या हुँदैन, तर सिरानी नर्थतिर हुनु भएन, इस्ट अथवा साउथ सिरानी लगाउनु पर्यो, नर्थको बेडरुम राम्रो हुन्छ। तर यसको मतलब नर्थ फेसिङ गरेर सिरानी लगाउने भनेको होइन। अब यसमा किचन आयो, किचन के हो त, फायर एलिमेन्ट। फायर एलिमेन्टले के गर्छ त, वाटर एलिमेन्ट हो नर्थ डाइरेक्सन। अब भन्नुहोस् फायर एलिमेन्टले जहिले पनि के गर्छ त, जल तत्त्वलाई इन्सल्ट गर्छ, डोमिनेट गर्छ। कसरी भन्दा जस्तो समुद्रमा चर्को घाम लाग्यो भने के हुन्छ? बाष्पीकरण हुँदै जान्छ। त्यसलाई के गर्छ त भन्दा रियल अपर्च्युनिटीमा कन्भर्ट गराउन। अपर्च्युनिटी त आउँछ मान्छेको लाइफमा, तर के हुन्छ त? अपर्च्युनिटी पनि सर्ट टाइममा उसको ब्रेक हुन थाल्छ। काम आउँछ, 20वटा काम आयो भने 5वटा सक्सेस होला, तर गर्दा गर्दै बिचमा के हुन्छ? रुकावट आउन सक्छ अथवा ब्रेक आउन सक्छ। अब मान्नुहोस् यहाँ टोयलेट आयो। टोयलेट भनेको के हो? Dispose of. Toilet भनेको डिस्पोज अफ गर्छ। टोयलेट भनेको टोयलेटको मेन त्यसको चाहिँ काम के हो त? कुन उद्देश्यको लागि गरिन्छ? हामी टोयलेटमा खाएको खानाहरू हामी डिस्पोज गर्छौँ। त अब के हुन्छ यहाँ? अपर्च्युनिटीहरू डिस्पोज हुन थाल्छ। मतलब कोही पनि व्यक्तिको लाइफमा अपर्च्युनिटी आउनुभन्दा पहिला नै हामी टोयलेटमा फल्स गर्छौँ, पानी जान्छ, त्यसरी नै अपर्च्युनिटीहरू जान थाल्छ। फायर एलिमेन्ट हुँदा के हुन्थ्यो? अपर्च्युनिटी चाहिँ आउँथ्यो, तर अपर्च्युनिटी के हुन्थ्यो? फायर एलिमेन्टले के गर्थ्यो त? त्यसलाई डिस्ट्रोय गर्ने काम गर्थ्यो। मतलब उसको अपर्च्युनिटी आयो, जब कन्फर्म भयो, लास्टमा अफर लेटर अथवा ऊ जबमा प्लेसमेन्ट भयो, तर 2 महिनामै उसको जागिर फेरि त्यहाँबाट छुट्न सक्छ, मतलब प्रब्लम आउन सक्छ जबमा। मतलब हरेक डाइरेक्सनमा त्यसको मेजर एक्टिभिटीहरू के छ त, त्यसलाई हेर्नु पर्यो है, याद गर्नुहोस्। सेम तरिकाले एनएनईमा जल तत्त्वको डाइरेक्सन, फायर आयो अथवा एयर एलिमेन्ट आयो। एयर एलिमेन्ट भनेको के हो त? एयर एलिमेन्टले के गर्छ? कमजोर बनाउने गर्छ। केलाई? जल तत्त्वलाई। हेर्नुहोस्, जहिले पनि अगाडिको एलिमेन्टले पछाडिको एलिमेन्टलाई के गर्छ त भन्दा कमजोर बनाउने काम गर्छ। र जहिले पनि पछाडिको एलिमेन्टले अगाडिको एलिमेन्टलाई के गर्छ त? पुस गर्ने काम गर्छ, मतलब सपोर्ट गर्छ। याद गर्नु होला है, पछाडिको एलिमेन्ट जस्तो जल तत्त्व यो तिनटा प्लस एउटा डाइरेक्सन, यसले के गर्छ? एयर एलिमेन्टलाई सपोर्ट गर्ने काम गर्छ भने जल तत्त्वलाई एयर एलिमेन्टले के गर्छ? कमजोर बनाउँछ। जब जल तत्त्वमा एयर एलिमेन्ट आयो भने के हुन्छ त? जल तत्त्व भनेको के को डाइरेक्सन? क्ल्यारिटीको डाइरेक्सन, विचारहरूको डाइरेक्सन, नर्थ अपर्च्युनिटीको डाइरेक्सन। अब यसले के गर्छ एयर एलिमेन्टले भन्दा जल तत्त्वलाई एयर एलिमेन्टले एउटा वनस्पति रुख आयो भने यसको जराले पानीहरू सोस्दिने काम गर्छ, मतलब ऊ अब विचारविहीन हुन थाल्छ, मतलब माइन्ड स्टक हुन्छ। किन? विचारविहीन भएपछि मान्छे के हुन्छ त? मान्छे कम बोल्ने हुन्छ अथवा उसको विचारमा क्ल्यारिटी हुँदैन अथवा ऊ क्लियर तरिकाले आफ्नो भिजन प्रस्तुत गर्न सक्दैन। हेर्नु है, यो डाइरेक्सन अगाडिको डाइरेक्सनलाई, यो डाइरेक्सनले अगाडिको डाइरेक्सनलाई, तर यहाँनिर फायर एलिमेन्टले कहिले पनि अर्थ एलिमेन्टलाई सपोर्ट गर्दैन, याद गर्नुहोला। र अर्थ एलिमेन्टलाई अर्थ एलिमेन्ट बाहेक अरूले सपोर्ट गर्दैन यो केसमा चाहिँ। अब अगाडिको डाइरेक्सन के त? स्पेस। स्पेसलाई के गर्छ? अर्थ एलिमेन्टले सपोर्ट गर्ने काम गर्छ। मेटल पनि भनिन्छ, मतलब मेटल कहाँ हुन्छ त भन्दा जमिनमा हुन्छ। खनिज तत्त्वहरू जमिनले आफूसँग सञ्चय गरेर राखेको हुन्छ। हुन त स्पेस बाहेक अरू तत्त्वहरू पृथ्वीमा नै हुन्छ, पृथ्वीमा नै अडिएको हुन्छ। फायर एलिमेन्ट पृथ्वीमा अडिएको छ, एयर एलिमेन्ट पृथ्वीमा अडिएको छ, जल तत्त्व पृथ्वीमा अडिएको छ, तर ब्यालेन्स अवस्थामा पृथ्वी तत्त्वले अरू तत्त्वहरूलाई उनीहरूको स्पेस दिएर राखेको छ। तर जहाँ केही छैन त्यो के हो त? स्पेस। जति पनि सौर्यमण्डल त्यो स्पेसको भाग भयो। हामीले अब जब हामी बार चार्ट बनाउँछौँ के गर्छौँ त? बार चार्टमा हाम्रो सेकेन्ड असाइनमेन्टमा दिशा बल, यसलाई भनिन्छ यो बार चार्ट भनेको दिशा बल। यो दिशा बल अप्पर रेन्जमा छ अथवा लोवर रेन्जमा छ, यो अप्पर लोवर छ भनेर हरेक डाइरेक्सन वाइज हामी के गर्छौँ? लेख्छौँ। त्यसपछि के गर्छौँ त? त्यो डाइरेक्सनको एट्रिब्युटहरू के हो त्यसमा लेख्छौँ। त्यसपछि त्यसमा दिशाबल कमजोर हुँदा के किसिमको समस्याहरू आउँछ लेख्छौँ हामी। त्यसपछि अर्को के गर्छौँ त? त्यसपछि हाम्रो डेली लाइफमा हामीले हाम्रो लाइफमा त्योसँग रिलेटेड प्रब्लम अप्पर लोवर अथवा मिडलमा छ, हामीले फिल गरेको छौँ या छैनौँ, हाम्रो अनुभव हामीले के गर्छौँ त अब असाइनमेन्टमा लेख्छौँ। हेर्नुहोस्, हरेक एलिमेन्ट जब ब्यालेन्स भएन भने, ब्यालेन्सबाट बाहिर गयो भने त्यसले के गर्छ? खराब रिजल्ट ल्याउँछ। र थोरै भयो भने त्यसले के गर्छ? त्यसले खराब रिजल्ट ल्याउँछ। तर दुईटा बिचको डिफरेन्स के हो त भन्दा कुनै पनि जल तत्त्व ओभर हुनु भनेको हाई एक्सपेक्टेसन, ऊ अरूबाट आफ्नो जस्तै विचारहरू एक्सपेक्ट गर्न थाल्छ अथवा उसले त्यो गेनहरू अपर्च्युनिटीहरू ऊ त्यसको लागि ऊ मरिहत्ते गर्न थाल्छ जति गर्नुपर्ने थियो। मतलब त्यसले कहीँ न कहीँ मान्छेलाई त्यो चिजमा, जस्तो नर्थ डाइरेक्सन के हो? अपर्च्युनिटी। नर्थ डाइरेक्सन के हो? मनीको डाइरेक्सन। अब हाइपर भयो भने के हुन्छ त? उसको दिमागमा हमेसा पैसा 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 मात्रै खेल्न थाल्छ। तर उसले कुनै सर्भिस बेच्दैछ या प्रडक्ट बेच्दैछ अथवा कुनै काम गर्दैछ भने ऊ कामभन्दा बढी एक्सपेक्टेसन स्यालेरी गर्न थाल्छ, ऊ सर्भिसभन्दा बढी सर्भिसको प्राइस भन्न थाल्छ, ऊ कुनै प्रडक्ट सेल्स गर्नु क्वालिटी भन्दा बढी ऊ प्राइसतिर फोकस हुन थाल्छ। त्यसपछि के हुन्छ त? उसको अपर्च्युनिटी मनीमा चाहिँ प्रब्लम आउन थाल्छ। सेम तरिकाले एयर एलिमेन्ट हेर्नु, एयर एलिमेन्ट हाइपर भयो भने के हुन्छ? एयर एलिमेन्ट भनेको के हो त? एयर एलिमेन्ट भनेको ग्रोथ, मार्केटिङ, कनेक्सन, हैन? ऊ सारा धन्दा छोडेर ऊ अब नेटवर्किङमा सुरु गर्छ, अरू चिजलाई उसले इग्नोर गर्न थाल्छ। अब ऊ आफ्नो चिजलाई मात्रै अरूसँग प्रस्तुत गर्न खोज्छ। मान्नुहोस् कोही एउटा मान्छे एयर एलिमेन्टको मान्छे मार्केटिङ गर्दैछ भने ऊ अरूलाई आफ्नो कुरा मात्रै बोल्न थाल्छ, अरूको कुरै सुन्दैन। कम भयो भने के हुन्छ त? जति उसले प्रोडक्टको बारेमा मार्केटिङ गर्नुपर्ने थियो त्यति ऊ गर्न सक्दैन, अथवा उसको कनेक्सन बिल्डअप गर्न सक्दैन, अथवा उसको नेटवर्किङ अगाडि बढाउन सक्दैन। सेम तरिकाले साउथ इस्ट फायरको जोन, फायरको जोन भनेको के हो? क्यास, लिक्विडिटी, कन्फिडेन्सको, नेम फेमको। अब साउथ हाइपर भयो भने के हुन्छ त? म संसारकै सबैभन्दा ठुलो मान्छे, जान्ने मान्छे भन्ने चिजमा मान्छेलाई के गर्छ? इगो, उसमा के हुन्छ त? इगो पैदा हुन थाल्छ, अथवा ऊ अरूले केही भनुन् या नभनुन् ऊ आफैमा म पाएँ भन्न थाल्छ मान्छेले। कम भयो भने के हुन्छ? कहीँ न कहीँ समाज सोसाइटीमा उसको नाम, उसको कन्फिडेन्स लेभल या क्यास फ्लोमा दैनिक जीविकोपार्जन गर्नलाई गाह्रो हुन्छ। त हाइपर भयो भने के हुन्छ? ब्लकेज हुन थाल्छ मनीहरू। मतलब साउथ इस्ट बढी भयो भने, हाइपर भयो भने के हुन्छ त? ऊ फटाफट सेल्स गर्दै जान्छ। अब उसको के हुन्छ त? पेमेन्ट रिलिज हुँदैन। अब त्यो भएर सम्पूर्ण इलिमेन्टहरू के हुनुपर्छ? अब ब्यालेन्स हुनुपर्छ आफ्नो आफ्नो लेभलमा। सेम तरिकाले पृथ्वी तत्त्व बढी भयो भने के हुन्छ? साउथ साउथ वेस्ट बढी भयो भने खर्च बढ्न थाल्छ, एक्सपेन्डिचर के हुन्छ त? बढ्न थाल्छ। अब र कम भयो भने के हुन्छ त भन्दा मान्छेको यसले के गर्छ? अर्को डिस्पोज, ऊ आवश्यक कुरामा पनि खर्च नगर्न सक्छ, अथवा मान्छेको कुनै पनि चिजहरू खाइसकेपछि रेगुलर हामी के गर्छौँ? डिस्पोज गर्छौँ। अब मान्छेलाई कन्स्टिपेसनको प्रब्लम सुरु हुन थाल्छ। किन? किनकि यो त डिस्पोजको जोन हो है। साउथ वेस्ट बढी भयो भने के हुन्छ? यो के को जोन? रिलेसनसिपको जोन हो। अब मान्छे हाई एक्सपेक्टेसन गर्न थाल्छ क्या, जस्तो आफ्नो घरमा घरको मेम्बरसँग या हस्बेन्ड वाइफमा कि एक्सपेक्टेसन बढी हुन्छ मान्छेमा। कम भयो भने के हुन्छ त? इग्नोर गर्न थाल्छ, मतलब कुनै पनि चिजमा मान्छेले वास्ता नगर्न सक्छ। सेम तरिकाबाट वेस्ट साउथ वेस्ट यो के को जोन हो? सेभिङको जोन हो, एजुकेसनको जोन, त्यो चिजमा प्रब्लम आउँछ। वेस्ट गेनको जोन भयो, कम हुने बित्तिकै के हुन्छ? गेनमा प्रब्लम हुन्छ। भने बढी भयो भने के हुन्छ त? मान्छे 10 रुपियाँको चिजलाई 100मा बेच्न सुरु गर्न थाल्छ, किनकि एक्सपेक्टेसन बढ्न थाल्यो। अब WNW over हुने बित्तिकै के हुन्छ? डिप्रेसन, ऊ जहाँ पनि आफ्नो कुरा रिलिज गर्न थाल्छ, जसलाई पनि यस्तो उस्तो त्यो भनिन्छ नि, कोही मान्छे आयो अब यसले चाहिँ पुरै चाहिँ अब सबै कुराहरू भन्छ भन्ने हो, त्यो टाइपमा हुन थाल्छ। कम भयो भने के हुन्छ त? रिलिज गर्न सक्दैन। खराब जोनहरू बढी भन्दा कम हुँदा त्यस्तो समस्या आउँदैन। नर्थ वेस्ट के हुन्छ त? अब सपोर्टमा कमी आउँछ, ब्याङ्किङ, फाइनान्स। NNW भनेको के? एट्र्याक्सनको जोन, कुनै पनि किसिमको एट्र्याक्सन फ्यामिलीलाई, फ्यामिलीमा अथवा व्यापारमा अथवा अफिसमा अथवा कुनै पनि चिजमा के हुन्छ? ओभर भयो भने र थोरै हुँदा के हुन्छ त भन्दा एट्र्याक्सन कम हुन्छ, र धेरै भयो भने के हुन्छ? मान्छे त्यसमा नै बढी लगाव दिन थाल्छ, जसको कारणले प्रब्लम आउँछ। किनकि कुनै पनि चिज घरमा या त ह्युमन बडीमा ब्यालेन्स हुनु जरुरी छ, जसको कारणले गर्दा जब एनर्जी ब्यालेन्स हुन्छ, जब हामी main entry, plot entry, main entry र फाइभ एलिमेन्टहरू ब्यालेन्स गर्छौँ भने हाम्रो लाइफमा त्यसपछि जुन बढी प्रब्लम छ हामी फोकस गर्छौँ कहाँनिर कुन चिजको प्रब्लम आइरहेको रहेछ र हामीले गर्नुपर्ने के छ भन्ने चिज अब हामी जब असाइनमेन्ट गर्छौँ, प्र्याक्टिकल गर्छौँ, त्यसपछि हामीलाई थाहा हुन्छ। बुझ्नुभयो? कन्फ्युजन छ यसमा कुनै?
होइन।
छैन नि है? अब हाम्रो जुन असाइनमेन्ट छ भोलि सबैजनाले गर्नुहोला, जति हुनुहुन्छ भ्याइन्छ, केही पनि गाह्रो छैन। यो तपाईँले आधादेखि 1 घन्टा समय दिनुभयो भने सक्नुहुन्छ। त्यो मेरो लागि दिने होइन, त्यो तपाईँहरूले तपाईँहरूको लागि दिने हो। लाइफमा तपाईँहरू नयाँ चिज आफूले लिएर लाइफमा केही चिज गर्दैछु भन्नुहुन्छ भने आफ्नो लागि आधादेखि 1 घन्टा दिनुहोला। सधैँभरि अर्काको लागि दियौँ भने अब यो चिज आफूले आफ्नो लागि गरेर आफ्नो लागि रियलमा यो के हो भनेर तपाईँहरू आफैले जब प्र्याक्टिकल गर्नुहुन्छ त्यसपछि हामीलाई थाहा हुन्छ। योसँग कुनै रिलेटेड क्वेसनहरू छ भने कृपया भन्नुहोस्, मलाई सोध्नुहोस्। छ कुनै?
खासै छ जस्तो त लागेको छैन गुरु अहिले।
ए ठिक छ।
ठिक छ। अब यसपछि म अरू क्वेरीहरू लिन्छु, तपाईँहरूलाई क्वेसन पनि सोध्छु। यो चाहिँ लामो हुन्छ फेरि क्लास होइन। ठिक छ, अहिले त्यसलाई चाहिँ मैले रेकर्ड चाहिँ उ गरेँ होइन। अब कतिजनालाई जस्तो अहिलेसम्म हामीले बुझिरहेछौँ नि है, यस्तो डाइरेक्सन पढेनौँ भन्दा पनि डाइरेक्सन पढेका छौँ, तर एभ्री डाइरेक्सनको मैले अब यो तपाईँहरूलाई यो मैले मुख दुखाएर कराउँदैमा केही हुने होइन, तपाईँहरूले पढ्नु पर्यो। अब 32 इन्ट्रान्समा 3 र 4 को मेजर डाइरेक्सनहरू तपाईँहरूले पहिला त्यो चिज पढ्नुहोस् होइन, कपीमा लेख्नुहोस्। जब तपाईँहरूले लेख्नुभयो भने कपीमा तपाईँको दिमागमा त्यो अटोमेटिकल्ली बिस्तारै बिस्तारै बस्न थाल्छ, किनकि तपाईँ त्यो चिजमा लगाव दिनुभयो भने चेन्ज आउने हो। त्यो भएर 5 इलिमेन्टमा कुन कुन डाइरेक्सन पर्छ, त्यसपछि त्यसको कलर के हो, सेप के हो होइन, त्यो चिज चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ। हामी कुन बेला यो चिज मेन इम्पोर्टेन्ट हो भने जब हामी वास्तु ट्रिट गर्छौँ, रेमेडी गर्छौँ, त्यसपछि यो चिजले धेरै ठुलो भूमिका खेल्छ। तपाईँहरूलाई अहिले जति सोचिरहनु भएको छ यो चिज पर्फेक्टली तपाईँहरूले जान्नु भयो भने, यो चिजमा कन्फिडेन्स बढाउनु भयो भने, त्यो कन्फिडेन्स पनि बढाउने कसरी भन्ने चिज पनि सिकाउँछु म, सबै सिकाउँछु, टेन्सन नलिनुहोस्। जो मान्छे आज मार्केटमा वास्तु गर्दै हिँडिरहेछ त्यो लेभलमा चाहिँ तपाईँहरू पुग्नुहुन्छ यो कोर्सबाट। त्योभन्दा माथि जाने नजाने तपाईँहरूको डिसिजन हुन्छ, तर त्यो लेभलमा चाहिँ तपाईँहरू पुग्नुहुन्छ होइन। अनि पर्खिनु ल, हाम्रो ठिक छ, उनी रेकर्डमा छैन यो। कति कुराहरू पर्सनल कुण्डलीको आधारबाट पनि हुन्छ भने, तर यो चिज जुन बेसिक चिजहरू छ, यो चिजहरू हामीले नगरिकन अगाडि बढ्न चाहिँ सक्दैनौँ। त्यो पछि तपाईँले देवता एनर्जीको पार्टहरू एभ्रिथिङ पढिसकेपछि के थाहा हुन्छ भन्दा, कोही व्यक्ति तपाईँको अगाडि आएर बस्यो र उसले तपाईँलाई प्रब्लम सुनाउन थाल्यो भनेपछि यो मान्छेको घरमा यो डाइरेक्सनमा यहाँनिर यो प्रब्लम छ भन्ने कुरा मान्छेले थाहा पाउन सक्छ है। त्यो लेभलसम्म मान्छेले पढ्नु चाहिँ पर्यो, पढ्ने त आफूले हो होइन। तर यो चिज तपाईँहरूले गरिसकेपछि 1 week, 10 days, minimum 21 डेजभित्रमा तपाईँहरूमा त्यो चिजले फरक चाहिँ ल्याउँछ। र कतिजनाले अस्ति मैले भनेको रेमेडी स्टार्ट गर्नुभयो, नयाँ मान्छे, पुरानोले त गर्नुभएको छ, नयाँ को कोले गर्नुभयो? एकैछिन है। ओके, ठिक छ। कतिजनाले याद गर्नु भएको छ इलिमेन्ट, कुन कुन इलिमेन्टमा कुन कुन डाइरेक्सन प्लस कुन सेप अथवा कुन मेटल अथवा कुन कलर भन्ने कुरा कतिजनालाई थाहा छ भन्नुहोस्? कसैलाई याद छ?
याद छ।
वाटर इलिमेन्टको सेप कुन हुन्छ भन्नुहोस्? वाटर इलिमेन्टको सेप कुन हुन्छ?
रेक्ट्याङ्गल हुन्छ।
सेप नै हुँदैन।
वेभी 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 हुन्छ सर गुरु।
हजुर, राइट। एयर एलिमेन्टको सेप?
एयर एलिमेन्टको चाहिँ एयर एलिमेन्टको सर्कुलर।
अरू कसैको उत्तर भन्नुहोस्। एयर एलिमेन्टको सेप रेक्ट्याङ्गल हुन्छ।
ए, स्पेसको चाहिँ सर्कुलर रहेछ।
हजुर, स्क्वायर, हजुर हजुर, राउन्ड सेप हुन्छ। अब फायरको ट्रायङ्गुलर सेप हुन्छ। तपाईँहरूले कसैले पढ्नु भएको रहन्छ, खुसी लाग्यो मलाई हैन, धेरै खुसी लाग्यो, कसैले पढ्नु भएन छ। वाटर एलिमेन्टको सेप भनेको वेभी सेप। किन वेभी सेप भन्दा तपाईँ हामीले देख्छौँ नि खोलामा वेभी तरिकामा पानी बगिरहेको हुन्छ, त्यो कारणले यसलाई वेभी सेपको रूपमा लिइन्छ। एयर एलिमेन्ट भनेको रेक्ट्याङ्गल, फायर एलिमेन्ट भनेको ट्रायङ्गल, अर्थ एलिमेन्ट भनेको स्क्वायर र स्पेस एलिमेन्ट भनेको राउन्ड है त। अब अर्थ एलिमेन्टले कुन एलिमेन्टलाई जनाउँछ भन्नु, कुन मेटललाई जनाउँछ, कसलाई थाहा छ?
आइरनलाई।
अरू पनि बोल्नुहोस्।
आइरनलाई स्पिड।
वाटर एलिमेन्टले कुन मेटललाई जनाउँछ, कसैलाई थाहा छैन?
अल्मुनियम, अल्मुनियम हो।
अल्मुनियम।
अल्मुनियम। फायरले कपरलाई।
सबैजनाले पोलेर खाइसक्नु भएछ बिचरा। Water element aluminium, air element stainless steel, fire element copper, earth element brass भयो र स्पेस एलिमेन्ट भनेको आइरन हुन्छ जहिले पनि
Aluminium. Copper. Brass. Iron.
है, याद गर्नु होला। कलर थाहा भयो तपाईँहरूलाई, वाटर एलिमेन्ट ब्लू कलर अथवा black colour, air element brown colour अथवा green colour, fire element red colour अथवा पिङ्क कलर, अर्को अर्थ एलिमेन्ट भनेको येलो कलर अथवा गोल्डन कलर है।
Red र
अर्को स्पेस एलिमेन्ट भनेको ग्रे कलर अथवा व्हाइट कलर है, व्हाइट अथवा ग्रे सिल्भर कलर, कुनै पनि दुईटा कलर।
व्हाइट।
अनि र ओरेन्ज कलर इस्ट एयर एलिमेन्टलाई ओरेन्ज कलरले पनि जनाउँछ। तपाईँहरूलाई यही चिज थाहा नभएपछि भोलि ट्रिट चाहिँ कसरी गर्ने, समस्या वास्तु के हो भनेर पत्ता लगाउनको लागि त यो चिज त पत्ता लगाउनु पर्ने हुन्छ, तपाईँहरू आफैले गर्नु पर्यो ट्रिट, हैन? अनि यत्रो पढेर अब आफै गर्न सकेन भने त केही अर्थ रहेन त यसको। अब डाइरेक्सनको बारेमा कतिजनाले मैले ग्रुपमा हालिदिएको थिएँ, पछि पनि मैले हिजो पनि हालिदिएको थिएँ, पढ्दै पढ्नु भएन। राम्रोसँग हेर्नुहोस्, नर्थ डाइरेक्सनको के हो, अर्को के हो भनेर तपाईँहरूले एकदमै बुझ्नु जरुरी छ। र कतिजनाले नर्थ इस्ट क्लियर गर्नुभयो, निट एन्ड क्लिन, त्यसपछि इएससी र WNW west north west plus east south east zone चाहिँ निट एन्ड क्लिन गर्नुभयो। अब भन्नुहोस्
त्यो पनि क्लियर गर्ने।
कतिजनाले गर्नुभयो? क्लियर गर्ने होइन, अब सबैभन्दा पहिला बार चार्ट बनाउनुहोस् अनि त्यो जोनहरूलाई ट्रिट गर्छौँ। तर अहिलेसम्म तपाईँहरूले के पढ्नुभयो? इस्ट साउथ इस्ट कुन इलिमेन्टमा पर्छ, डब्लुएनडब्लु कुन इलिमेन्टमा पर्छ र नर्थ वेस्ट कुन इलिमेन्टमा पर्छ भन्ने थाहा पाइसक्नुभयो? के थाहा पाउनु भएको छैन? त्यो
पायो।
पनि बिर्सिनु भयो। त्यो त हाम्रो फर्स्ट क्लासमै पढायो हो कि जस्तो लाग्छ, होइन? अब त्यो पनि बिर्सिनु भयो भने त अब गाह्रो हुने भयो, फेरि एक कक्षाबाट पढ्न थाल्यो भने त के गर्नु, होइन? याद गर्नु पर्यो, तपाईँहरूले पढ्नु पर्यो। त्यस्तो गाह्रो चिज पनि छैन, थोरै सम्झियो भने सजिलो हुन्छ। पाँचवटा एलिमेन्ट हो। डाइरेक्सन मैले कति सजिलो तरिकाले पढ्न सिकाएको छु, पूर्व पश्चिम उत्तर दक्षिण, बिचमा,
त्यो त आउँछ।
होइन? अब जल तत्त्व भनेको नर्थ नर्थ वेस्टबाट नर्थ इस्टसम्मको चारवटा डाइरेक्सन जल तत्त्व। अब इस्ट नर्थ इस्टबाट इस्ट साउथ इस्टसम्मको जोन भनेको एयर एलिमेन्ट, साउथ इस्टबाट साउथ वेस्टसम्मको जोन भनेको फायर एलिमेन्ट, एसएसडब्लु र एसडब्लु भनेको अर्थ एलिमेन्ट, दुईटा मात्रै हुन्छ। र डब्लुएसडब्लुबाट नर्थ वेस्टसम्मको जोन भनेको स्पेस एलिमेन्ट भयो। हेर्नु तपाईँहरूले, स्पेस एलिमेन्ट र वाटर एलिमेन्ट कतिवटा छ? चार चारवटा छ। एयर एलिमेन्ट र फायर एलिमेन्ट तिन तिनवटा छ र अर्थ एलिमेन्ट दुईटा छ। सजिलो, साउथ साउथ वेस्ट र साउथ वेस्ट, हैन? अब तपाईहरूले त्यो जोनमा डब्लुएनडब्लु स्पेस एलिमेन्ट भयो, स्पेस एलिमेन्टलाई केले कन्ट्रोल गर्छ अथवा डिस्ट्रोय गर्छ भन्नु र कन्ट्रोल गर्छ भन्नु एउटै हो। अब त्यो जोनमा कुन चिज आउनु भएन, बुझ्नुभयो? अब के गर्नु पर्यो? सबैभन्दा पहिला इएससीमा के आउनु भएन? अब भन्नुहोस्, एयर एलिमेन्टमा कुन एलिमेन्ट आयो भने एयर एलिमेन्टलाई खराब गर्छ?
अर्थ
वाटर वाटर।
नै हो, वाटर पनि हो।
कसरी वाटर भयो?
वाटर।
अर्थ एलिमेन्ट होला, अर्थ एलिमेन्ट आयो भने खराब गर्छ होला।
अर्थ अर्थ अर्थ
लौ प्रभु,
अर्थ
गाह्रो हुने भयो फेरि। लौ, तपाईँहरूलाई एउटा सजिलो तरिका सिकाउँछु है। कन्फ्युज, धेरै कन्फ्युज हुनुभयो सबैजनाको। इएससीमा समस्या देख्छु, नर्थ इस्ट पनि कहीँ न कहीँ ब्यालेन्स गर्नु होला। फायर एलिमेन्टले स्पेस एलिमेन्टलाई कन्ट्रोल गर्छ, डिस्ट्रोय गर्छ। फायरले केलाई जन्म दिन्छ हाम्रो थ्योरीमा? अर्थ एलिमेन्ट। अर्थ एलिमेन्टले केलाई?
स्पेस।
स्पेसलाई हो, बुझ्नुभयो?
हो।
ओके, त फायर एलिमेन्ट स्पेस एलिमेन्टको के भयो? हजुरबा
हो।
भयो नि।
हो, भयो।
जहिले पनि हजुरबाउले नातिलाई समस्या दिन्छ, यसरी बुझ्नुहोस्। अब बुझ्नुभयो? जहिले पनि हजुरबुवाले नातिलाई समस्या दिन्छ।
स्पेसले
सेम तरिकाले अर्थ एलिमेन्टलाई केले कन्ट्रोल गर्छ, डिस्ट्रोय गर्छ? ल भन्नु त। अब अर्थ एलिमेन्टको हजुरबाउ कुन भयो? Air element.
ए
Air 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 भयो, एयर।
एयर एलिमेन्ट भयो भने एयर एलिमेन्टले जहिले पनि अर्थ एलिमेन्टलाई डिस्ट्रोय गर्ने काम गर्छ। सेम तरिकाले फायर एलिमेन्टको हजुरबा कुन भयो? Water element.
Water.
अब वाटरले के गर्छ त? फायरलाई कन्ट्रोल गर्छ।
नोक्सान।
अब एयर एलिमेन्टलाई केले कन्ट्रोल गर्छ? स्पेसले। बुझ्नुभयो किन स्पेस मेटल पनि हो, मेटल बन्चरोले रुखलाई जहिले पनि काटिदिन्छ।
उम्, उम्, उम्,
अब बुझ्नुभयो त? अब वाटरलाई केले? अर्थ एलिमेन्टले डिस्ट्रोय गर्छ, कन्ट्रोल गर्छ। बुझ्नुभयो नि? र यो चिज ध्यान दिनु पर्यो।
उम्,
पढाएको छु मैले, तपाईँहरूले बिर्सिनु भयो। सजिलो छ, 5 एलिमेन्ट थ्योरी त एकदमै सजिलो छ। यहाँ जति सजिलो थ्योरी, यो जति सजिलो तरिकाले र यति धेरै। फर्स्ट पहिलो भिडियो हेर्नु, पहिलो हो या दोस्रो सेकेन्ड जस्तो लाग्यो। 5 एलिमेन्ट, 5 एलिमेन्ट सबैभन्दा पावरफुल थ्योरी, डेली लाइफमा युज गर्न मिल्ने। कतिजनाले ट्रायल गरिसक्नुभयो? छैन होला कसैले नै। गरेर हेर्नुहोस्, पहिला गरेर हेर्नुहोस् तपाईँहरूले, त्यसपछि थाहा हुन्छ। तपाईँहरूलाई एलिमेन्टै थाहा छैन अनि कसरी गर्नु, गाह्रो छ त्यहाँ, होइन? दिमागलाई आफूले पनि एक्टिभ बनाउनु पर्यो है। कहीँ न कहीँ प्रब्लम सिमिलर टाइपमा देखिन्छ, कहीँ न कहीँ याद गर्नु पर्यो। तपाईँहरूको यादै गर्न सक्नु भएन तपाईँहरूले। अब घोक्न अल्छी लाग्यो या तपाईँहरूलाई पढ्न अल्छी लाग्यो त्यो चाहिँ थाहा भएन, होइन? तर याद गर्नुहोस्। अहिले भनेको यो रेकर्डमा छैन है, फेरि यो रेकर्ड गर्नुपर्ने थियो। यो अहिले मैले भने तपाईँहरूलाई एकदमै सजिलो। हजुरबुवा नातिको घरमा गएपछि त्यसलाई कन्ट्रोल गर्छ अथवा डिस्ट्रोय गर्छ,
उम्,
र नाति हजुरबुवाको घरमा आउँदा के गर्छ? नेग्लेक्ट गर्छ, कमजोर बनाउने पनि काम गर्छ। फेरि त्यो पनि याद गर्नुहोस्
उम्।
है त। नातिले हजुरबाउको घरमा आयो भने कमजोर बनाउँछ, चकचक गरेर अब कमजोर बनाउँछ भन्नुहोस्। अब सेम तरिकाले हजुरबाउ नातिको घरमा गयो भने नातिलाई कन्ट्रोल गर्न थाल्छ अथवा डिस्ट्रोय गर्छ। सबैजना डाइरेक्सन राम्रोसँग पढ्नुहोस्। 32 इन्ट्रान्स मेजर कुन कुन पोजिटिभ इन्ट्रान्स भन्ने कुरा हेर्नुहोस्। प्र्याक्टिकल तपाईँहरूलाई असाइनमेन्टमा काम आउँछ यो, होइन? 3 र 4 कुनै पनि N3 N4 E3 E4 S3 S4 र W3 W4 को जोन सबैभन्दा पावरफुल इन्ट्रीमा पर्छ, होइन? र S5 to W1 को इन्ट्री कहिले पनि राम्रो हुँदैन कुनै पनि एङ्गलमा है। हामी
यस फाइभ फाइभ भनेको फेरि?
S5 to W1 सम्मको इन्ट्री कुनै पनि लेभलमा राम्रो हुँदैन है त, होइन? हामी बेसिकमा छौँ, त्यसलाई बेसिक वेमा नै पढौँ यसमा। तर साउथ वेस्टको इन्ट्री पनि खराब नभएका धेरै नहुने धेरै छन् र बनाएर मान्छेले गरिरहेछ, त्यसको अलग टाइपको हुन्छ। त्यो चाहिँ यसमा हामीले बुझ्ने भनेको बेसिकली पोजिटिभ इन्ट्रीलाई मात्रै बुझ्छौँ हामी है। भनेको अब तपाईँहरूले ESC को जोन र WNW को जोनलाई के गर्नु पर्यो त? 5 एलिमेन्ट थ्योरीको हिसाबले चेक गर्नु पर्यो एउटा। दोस्रो भनेको तपाईँहरूले बार चार्ट बनाउनु पर्यो। तेस्रो के गर्नु पर्यो? असाइनमेन्ट। अनि अर्को भनेको मेन प्लटको चाहिँ डिग्री निकाल्नुहोस् या सेम डिग्री छ त्यसलाई ग्रिड गरेर 32 इन्ट्रान्समा कुन इन्ट्रान्समा आयो र 32 इन्ट्रान्सको कुन कुन प्रभाव एट्रिब्युटहरू हुन्छ त्यो मैले त्यहाँ तपाईँहरूलाई ग्रुपमा हालिदिएको छु, सबैजनाले त्यसलाई चाहिँ डाउनलोड गरिहाल्नुहोस् होइन, फेरि पछि कहाँ पुगिसक्छ। तपाईँहरूले त्यसको एट्रिब्युटको आधारमा त्यो टाइपको सिम्टम्स क्रिएट भएको छ छैन त्यो चाहिँ याद गर्नुहोला। र अर्को भनेको दिशा बलको बारेमा छ, 16 डाइरेक्सन, त्यो भर्नुहोस्, त्यसको एट्रिब्युटहरू छ र त्यसको मेजर काम के, र त्यसपछि भनेको 16 डाइरेक्सनको मेजर एक्टिभिटीहरू के के छ त्यो एक्टिभिटीहरू लेख्ने, जुन डाइरेक्सनमा छ लेख्ने, त्यसको काम के हो त्यो पनि लेख्ने, त्यसपछि हाम्रो लाइफमा भएको अनुभव लेख्ने। मतलब हाम्रो लाइफमा कुनै डाइरेक्सनमा मानौ त्यो प्रब्लम छ र त्यसले त्यो किसिमको डिस्टर्ब दिएको छ या छैन त्यो चाहिँ सबैजनाले लेख्नुहोस् होइन। अनि हामी के गर्छौँ त भन्दा छ प्रब्लम छ, छैन प्रब्लम छैन, जे छ त्यही लेख्नुहोस्। त्यसपछि हामी त्यसलाई ट्रिट गरेर अगाडि बढ्छौँ, बुझ्नुभयो? मतलब त्यसपछि तपाईँहरूलाई किन यो चिज याद गर्नुहोस् भनेको भन्दा जब तपाईँहरूले याद गर्नुहुन्न, बिर्सिदिनुहुन्छ, अनि भोलि तपाईँले त्यो चिज गर्न सक्नुहुन्न होइन। अनि बार बार रेकर्डिङ भिडियोमा थियो कि कहाँनिर छ कि भनेर खोज्दा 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 एक घन्टाको भिडियोमा दिन गइसक्यो, खोज्या कुरो भेटिँदैन, गाह्रो छ। त्यही भएर कति कुरा भिडियोमा रेकर्डमा मिसिङ हुन्छ, कति कुराहरू आउँछ होइन। जसलाई रियलमा चिज जान्ने इच्छा छ त्यो उहाँहरू आउनुहुन्छ होइन, ठिकै छ के चाहिँ हो र यो भन्ने आउनुहुन्न, तर त्यही पनि के चाहिँ रहेछ भनेर कसैले हेर्न खोज्यो भने त्यहाँनिर मेजर कुरा छुटेको छ होइन। क्लासमा के के भएको छ भन्ने कुरा त क्लासमा भएकोलाई मात्रै थाहा छ नि त, मेरो भनाइ। ठिक छ, आजको कुनै क्लाससँग या यहाँभन्दा पहिलाको पार्टसँग तपाईँहरूलाई कुनै कन्फ्युजन छ अथवा त्योसँग रिलेटेड क्वेसन भने भन्नुहोस्।
सर हजुरले यो फर्स्टमा असाइनमेन्ट जुन दिनुभएको छ त्यसमा दुईवटा डिरेक्सन क्लियर गर्नु भन्नुभएको थियो नि, मैले टिप्नै भएन, तपाईँले कुन कुन डिरेक्सन भन्नुभएको थियो?
असाइनमेन्ट हेर्नुभयो कि भएको छैन भन्नुहोस्।
होइन, तपाईँले अहिले जुन जुन काम गर्नुहोस् भनेर असाइनमेन्ट दिनुभएको छ नि, जस्तै बार चार्ट बनाउने, मेन प्लटमा बत्ती,
असाइनमेन्टको त मैले पिडिएफै तपाईँहरूलाई दिएको छु, पिडिएफ नै दिएको छु,
ए त्यसो भए त मैले त्यो त हेरिन छु क्या हो, वाट्सएपमा सेयर गर्नुभएको छ है?
मैले पिडिएफै दिएको छु, वाट्सएपमा छ, म नभए म फेरि पनि हालिदिन्छु।
पिएससी र WNW हो।
त्यो चाहिँ तपाईँहरूलाई इलिमेन्टको आधारमा हेर्नुहोस्, तर त्योभन्दा पहिला असाइनमेन्टतिर फोकस गर्नुहोस् अहिले, त्यसपछि सजिलो हुन्छ तपाईँहरूलाई है।
हुन्छ हस्।
तपाईँहरूलाई हेर्नुहोस्, वाट्सएपमा मैले असाइनमेन्टको लागि भनेर पठाइदिइसकेको छु। पठाएँ कहिले भन्ने मैले हिजो अस्ति पठाएँ जस्तो लाग्छ, 2 दिन टाइम थियो हामीसँग, नयाँ वर्षले पनि भ्याउनु भएन, ठिक छ, केही फरक परेन। अब चाहिँ गर्नुहोस्, मैले छ असाइनमेन्ट भन्ने छ, याद गर्नुहोस्, म फेरि पनि पठाइदिन्छु, फेरि पनि हाल्छु, मैले अहिले हालिदिएको छु है। यसमा जे जे भनिएको छ त्यति चिजहरूलाई फोकस गर्नु होला तपाईँहरू। मतलब एउटा मेन प्लट इन्ट्री र प्लट इन्ट्रीको छ, अथवा हजुर plot entry, main entry, plot entry भनेको हाम्रो घरभित्र छिर्ने पहिलो इन्ट्री, प्लट इन्ट्री भनेको गेट, मेन गेट होइन।
Plot entry, main main main.
अनि त्यसपछि घरको कन्स्ट्रक्टेड एरियाको गेट भयो, दुईटा भयो। अनि ब्याक डोर हुन्छ, साइड डोर होला तपाईँहरूको, अथवा बाल्कुनीहरू छ, बाल्कुनी पनि विन्डो अथवा बाल्कुनी मेजर युज हुने त्यो चिजहरू पनि लेख्नुहोस् होइन। कहिलेकाहीँ फ्रिक्वेन्टली बाल्कुनी युज गर्ने कन्डिसनमा त्यसको पनि नेगेटिभ इफेक्ट हुन्छ, त्यो पनि याद गर्नु होला होइन। त्यसमै छ, मैले त्यो बनाएर पठाइदिएको छु तपाईँहरूलाई। त्यसपछि 16वटा डाइरेक्सनको दिशा बल कम हुँदा के हुन्छ, बढी हुँदा के हुन्छ, मैले तपाईँहरूलाई भनेको छु। त्यसपछि के छ, मेजर एक्टिभिटीहरू कुन कुन डाइरेक्सनमा के के मेजर एक्टिभिटी भइरहेछ त्यो चिज लेख्नुहोस्। मेजर एक्टिभिटीमा के के पर्छ, टोयलेट, किचन, बेडरुम, है, यो चिजहरू पर्छ, त्यो चिजहरूलाई फोकस गर्नु। मेजर एक्टिभिटी भनेको हामीले दैनिक लाइफमा प्रयोगमा हुने कुराहरू, खाना पकाउने काम, टोयलेटको काम भयो होइन, हामी दैनिक सुत्छौँ, बेडरुमको कामहरू भयो, त्यो मेजर एक्टिभिटीहरूलाई फोकस गर्नु पर्यो तपाईँहरूले होइन।
कुन डाइरेक्सनमा छ भनेर तिनीहरूलाई।
हजुर, कुन डाइरेक्सनमा छ त्यो मेजर एक्टिभिटीहरू र त्यो डाइरेक्सनमा त्यो एक्टिभिटीको नेगेटिभ इफेक्ट छ या पोजिटिभ इफेक्ट छ, त्यो चिज हेर्छौँ हामी होइन। अब कति
गुरु यो मेजर एक्टिभिटीमा चाहिँ गुरु स्टेयर केस पनि पर्छ कि पर्दैन? भर्याङ।
पर्दैन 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 पर्दैन
हजुर गुरु।
पर्दैन है, भर्याङहरू पर्दैन। मेनली फोकस गर्नुहोस् तपाईँहरूको एउटा किचन, एउटा टोयलेट, एउटा बेडरुम है, तिनवटा चिजलाई फोकस गर्नुहोस् मेजर एक्टिभिटीलाई। त्यसपछि हामी सेकेन्ड केसमा अर्को असाइनमेन्टमा जान्छौँ हामी होइन। त्यसपछि हामी युटिलिटीमा जान्छौँ, त्यसपछि अब्जेक्टिभमा जान्छौँ, हामी सँगै जान्छौँ। अब तपाईँहरूले यो गरिसकेपछि असाइनमेन्ट प्लस हामी त्यसको डाइरेक्सनल स्टेप बाई स्टेप कुन वेबाट ट्रिट गर्ने भनेर त्यसलाई ट्रिट गर्दै जान्छौँ। सबैजनाले बुझ्नुभयो? असाइनमेन्टमा कुनै कन्फ्युजन छ भने भन्नुहोस् होइन, त्यस्तो कन्फ्युजन पनि छैन, सबैजनाले हेर्नु होला।
छैन, बुझेँ।
अरू पुरानो क्लाससँग रिलेटेड छ केही भने भन्नुहोस्। छ समस्या कुनै? यो आजको क्लास त बुझ्नुभयो नि सबैजनाले?
हजुर ठिक छ गुरु, बुझिया छ।
हो, ठिक छ। अब म तपाईँहरूलाई फेरि पनि भोलिको क्लासमा पनि फेरि सोध्छु है, फाइभ एलिमेन्टमा कुन कुन डाइरेक्सन पर्छ, कुनले कुनलाई कन्ट्रोल गर्छ या डिस्ट्रोय गर्छ, कसले विक बनाउँछ होइन, कसले डोमिनेट गर्छ होइन, त्यो सबै कुराहरू सोध्छु म, याद गर्नु होला तपाईँहरूले। यो जान्नु भएन भने तपाईँहरूले ट्रिट गर्न सक्नुहुन्न भोलि, त्यो तपाईँहरूलाई नै घाटा हो।
गुरु वाटरमा चारवटा, अनि त्यो एयर फेरि एकचोटि भनिदिनुहोस् न त्यो डाइरेक्सनहरू।
कमसेकम मैले तपाईँहरूलाई पुरै पठाएको छु फोटै, तपाईँहरूलाई सब डिटेल दिएको छु, पठाएको छु त ग्रुपमा, हेर्दै हेर्नु न तपाईँहरू, त्यही दिनमा पठाएको मैले
अनि वाटरमा चारवटा, एयरमा कतिवटा डाइरेक्सन पर्छ?
सबै कुराहरू। वाटरमा 4वटा, एयरमा 3टा, फायरमा 3टा, अर्थमा 2टा, स्पेसमा 4वटा
अँ, भयो भयो।
है, त त्यहाँ छ, याद गर्नुहोला। एनएनडब्लुबाट नर्थ इस्टसम्म वाटर, इस्ट नर्थ इस्टबाट इस्ट साउथ इस्टसम्म एयर, साउथ इस्टबाट साउथसम्म फायर, एसएसडब्लु र साउथ वेस्ट भनेको अर्थ भयो भने डब्लुएसडब्लु टु नर्थ वेस्ट भनेको स्पेस।
भयो, बुझ्यो।
बुझ्नुभयो सबैजना? ठिक छ है। आज अब कन्साइनमेन्ट त अब तपाईँहरूले यो असाइनमेन्ट पुरा गर्नुहोस् होइन भोलि, त्यसपछि अब बल्ल तपाईँहरूलाई क्लियर रूपमा रेमेडी तपाईँहरूले ट्रिट कसरी गर्दै जाने स्टेप वाइज भन्ने कुरा अब चाहिँ सुरु हुन्छ होइन। क्लास 3 दिन भने यहाँ 15 दिन होला जस्तो भइसक्यो। हामी लगभग अघिल्लो वेडनेसडे सुरु गरे हो, आज 8 दिन भयो होइन। अब यो फुल टाइपले गयो भने त अर्को एक हप्ता पनि जान्छ क्लास होइन। ठिक छ, सबैजना गर्नु, प्र्याक्टिस गर्नुहोस्, पढ्नुहोस्, थोरै टाइम निकालेर। यो आफ्नो लागि हो, मेरो लागि होइन। तपाईँहरूले गर्नुभयो भने तपाईँको छरछिमेकमा टोलमा पनि यो चिज यस्तो हो है भनेर आफूले गराउन सक्नुहुन्छ। आज जति पनि छ मान्छेहरू सबै यो स्टेप बाई स्टेप पनि कसैले यो ट्रिटै गर्दैन, सिधै जान्छ यो डाइरेक्सनमा यो रहेछ, यस्तो गरेर यस्तो हुन्छ भन्छ हिँड्छ। जबसम्म हामी प्रोसेसमा गएर रेमेडियल पार्टहरू कभर गर्दैनौँ त्यो बेलासम्ममा यसले मेजरली असरै आउँदैन। कतिजनाले वास्तु गरिसक्नुभयो, रिजल्ट किन आउँदैन, कारण त्यही हो। स्टेप बाई स्टेप रेमेडी गर्दै जानुपर्छ, ब्यालेन्स गर्दै जानुपर्छ, वान बाई वान। जब गरेन भने क्लियर रूपमा त्यसले काम गर्दैन। यतिकै भिडियो हेरेकै भरमा यहाँनिर खराब रहेछ, यो यस्तो गर्नु पर्यो भन्ने र गर्नेहरू धेरै भेटेको छु मैले। र त्यसले नगरेको धेरै छ, धेरैजना पढेर कतिजना मसँग आउनुहुन्छ यस्तो भयो यस्तो भयो भनेर। मतलब किन काम गर्दैन भन्दा त्यसले जब स्टेप बाई स्टेप नै नगरिसकेपछि अनि त्यसले कामै गर्दैन। अर्को कुरा, पहिलो कुरा, दोस्रो कुरा भनेको जो मान्छे जुन घरमा बसिरहेको छ उसलाई त्यो घरको ट्रिट गर्न संसारको सबैभन्दा बढी गाह्रो हुन्छ, किनकि उसले कहिले पनि त्यसको दोषै देख्दैन। जहिले पनि मलाई मेरो घर गर्नको लागि मैले कहीँ न कहीँ अरूलाई भन्नुपर्छ। मतलब हायर लेभलको फुल्ली मान्छेहरूले पनि गर्ने त्यही नै हो, किनकि आफै नै आफ्नो घर ब्यालेन्स गर्नको लागि कहीँ न कहीँ त्यो एनर्जीमा अलाइन भइसकेपछि त्यो चिजले काम गर्न सक्दैन। र जसले भनिरहेछ म आफ्नो घर आफै गर्छु भनेर, त्यो चाहिँ फेक हो। नेपालको कन्टेक्स्टमा त फेक नै भन्छु म। एकदमै दसौँ वर्ष शुद्धिकरण भएर गर्ने मान्छेले सक्ला आफ्नो लेभलमा, नत्र जो पायो त्यसलाई गाह्रो हुन्छ। जुन एनर्जीमा अलाइन भइरहेको छ त्यो एनर्जीमा बसेर त्यहीँको त्यहीँ केही पनि गर्न सक्दैन। अनि मान्छेले धेरै हेर्ने भिडियो भने फोकस भने कहाँनिर के राखेर पैसा आउँछ त्यति मात्रै हेर्ने हो। झुकेर त्यही दिन आयो भने लौ काम गर्यो भन्ने हो, फेरि 3 महिना सकियो, फेरि उकाएर अर्कोतिर टाँस्ने, फेरि अर्कोतिर टाँस्यो, त्यति नै हो होइन। मलाई धेरै थाहा छ यो नेपालमा होइन, धेरै देखाएको छु यस्तो मैले। पैसा रियलमा कसरी आउँछ भन्ने कुरा मान्छेले फोकसै गरे हुँदैन। पैसा आउनको लागि पनि दिन समय तोकिएको छ, इभेन्ट छ होइन, तर त्यसको बाटो चाहिँ खोल्नु गर्नु पर्यो, त्यसको चाहिँ बाटो चाहिँ खोल्नु पर्यो आफूले। त्यसपछि कर्म नगरी पैसा आउँदैन होइन, भित्तामा केही टाँस्दैमा राख्दैमा चाहिँ आउने होइन, कर्म चाहिँ गर्नु पर्यो, तर कर्म गरेपछि ग्यारेन्टी पैसा चाहिँ आउनु पर्यो भन्ने मात्रै हो होइन। त्यसको पनि वास्तुभित्र पनि धेरै किसिमलाई हेरिन्छ र त्यसमा वास्तुले पूर्ण काम गर्दैन, एस्ट्रोलोजीको भूमिका चाहिँ हुन्छ। एस्ट्रोलोजी मिक्स भएन भने पैसा आउने काम चाहिँ 100% आउन सक्ने अवस्था चाहिँ रहँदैन होइन। कसैको टाइम भइरहेछ आउने भने आउला, नत्र भने वास्तु गरेरै करोडपति भन्ने चाहिँ यो सब बकवास हो। हेर्नु गर्ने भए युट्युबमा आएर कोही खोकेर बस्दै बस्दैन। ठिक छ, आजलाई केही छ क्वेसन? सबैजना सुन्ने मात्रै कस्तो आनन्दको हुनुहुन्छ तपाईँहरू। क्वेसन सोध्यो भन्दै नभन्ने त्यहाँभन्दा अझ आनन्द होइन। कमसेकम बोल्ने प्रयास गर्नुहोस्। जति बोल्नुहुन्छ त्यो चिज बोल्दाखेरि सिकिन्छ, जानिन्छ होइन, अनि आफ्नै लागि राम्रो हुने हो। तपाईँहरू आफ्नो म्याप लिएर बसिरहनु भएको छ भनेपछि सबैजनालाई कमसेकम एउटा लेभलमा चाहिँ गर्नुभयो भने त्यति नै गर्ने हो। यहाँको मान्छे आएर त्यहाँभन्दा माथि चाहिँ गर्दैन। र जो मान्छेले यति लेभलमा गरिरहेछ र जो मान्छेले हाई लेभलमा भन्दा चाहिँ एडभान्स भन्ने हो, हुने चाहिँ बेसिकै हो गर्ने। तिनीहरूले अहिले जे पढाइरहेको छु गर्ने त्यही बेसिकै हो, म बेसिकै भन्छु यसलाई, त्यही एडभान्स पढेर गर्ने हुन्। र एडभान्स गर्ने मान्छेको चार्ज भनेको 2 देखि 2.5 लाख रुपियाँ छ नेपालमा होइन। र थोरै गर्ने भने 10-15 हजारमा गर्ने हुन्। त्यति गर के के महाभारत गर्ने भन्नेहरू यही नै हो। तपाईँहरू यसलाई राम्रोसँग सिक्नुहोस्। यति चिजले तपाईँहरूले कसैलाई बोलाउने चिज चाहिँ गर्न सक्नुहुन्छ। त्योभन्दा माथिल्लो हाइपर लेभल भने अलग भइहाल्यो होइन, तर यसले नै तपाईँहरूलाई काम गर्छ, त्यति चाहिँ ढुक्क भयो हुन्छ। गर्छ होइन, आफै गर्नुहोस्, तपाईँ ट्रिट आफै गर्ने हो, पढ्ने आफैले हो, सबै गर्ने आफैले हो, र रेमेडी पनि आफै गर्ने हो। मैले गर्ने नै होइन, मेरो काम भनेको त जस्ट गाइड गरिदिने मात्रै हो तपाईँहरूलाई। यो चिज यस्तो हो भनेर सिकाउने अनि गाइड गर्ने, गर्नु चाहिँ तपाईँहरूले नै हो। ठिक छ, आजलाई यति नै गरौँ। तपाईँहरूले जति क्वेसन सोध्नुभयो त्यति जान्ने हो है, त्यो पनि याद गर्नु होला।
हुन्छ।
क्वेसनै सोध्नु भएन भने केही पनि जान्ने भएन।
धेरै थाहा नभएर हो गुरु।
होइन, अरू धेरैजना हुनुहुन्छ नि त यहाँ थाहा पाउने पनि। हाम्रो बबिता म्याम पनि हुनुहुन्छ, उहाँले कति गरिसक्नुभयो होइन। अनि थाहा छैन नवराज सरलाई, हाम्रो राधिका म्याम पहिले पढिसकेका मान्छे हो होइन। हिजो पढेको चिजलाई त्यो आफूले कन्फ्युज भएको चिजलाई सोध्न सकिन्छ। अनि अरू थाहा छैन, सबैजना ग्राउन्डेड हुनुहुन्छ। ठिक छ, आजलाई यति गरौँ है,
हुन्छ हुन्छ।
हुन्छ सर, हुन्छ।
यति गरौँ। त्यो प्र्याक्टिकल गर्नुहोस् तपाईँहरूले, आफ्नो लागि सजिलो हुन्छ। प्र्याक्टिकल गर्नु चाहिँ नभुल्नुहोस्, मजासँग सजिलो तरिकाले गरौँ होइन।
त्यो गर्नु।
अनि त्यसपछि अब भोलि सबैले गर्नुहोस् र भोलिबाट जो जसले गर्नुहुन्छ स्टेप बाई स्टेप अगाडि बढिहालिन्छ, ब्याक आइँदैन है, याद गर्नु होला। कसरत गर्नुहोस् अलिकति आफ्नो लागि। गुड नाइट सबैजनालाई, शुभरात्रि, धन्यवाद तपाईँहरूलाई।